कहाँ छ?
धन्यवाद। समय सुरु।
सँग तुलना गरौँ मेरो देश, छैन कुनै सम्भव। विश्वकै अनुपम नमुना धरती, यो देश मेरो गौरव। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरी पाल्नुभएका शिक्षक तथा मेरा प्यारा प्यारा विद्यार्थी साथीहरू, यसै विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक तथा अध्ययनरत मेरा प्यारा प्यारा विद्यार्थीहरू, घरको कामलाई थाती राखेर विद्यालयको कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका उपस्थित महानुभावहरू, आज श्री अरुण माध्यमिक विद्यालयको हिरक महोत्सवको अवसरमा म कक्षा 12 मा अध्ययनरत छात्रा रविता थापालाई पनि बोल्ने अवसर र मौका प्रदान गरिदिनु भएकोमा आयोजक टिमप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। र आजको यस वक्तृत्व कलामा मसँगै प्रतिस्पर्धाको दौडमा उत्रनुभएका मेरा आदरणीय प्रतिस्पर्धी मित्रहरू, मेरो आजको वक्तृत्व कलाको शीर्षक रहेको छ मेरो देश। शास्त्रमा वर्णन गरिएको इन्द्रको स्वर्गभन्दा पनि प्यारो र प्रिय लाग्ने मेरो देश भौगोलिक हिसाबले पृथ्वीको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा अवस्थित सानो र भूपरिवेष्टित मुलुक हो। 1,47,181 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित जैविक र भौगोलिक विविधताले पुरै सिँगै पृथ्वी अटाउन सक्ने क्षमता राख्दछ। समुद्री सतहबाट 58 मिटरदेखि विश्वकै सर्वाधिक उचाइ 8848.86 मिटरको अग्लो सगरमाथा आफ्नो छातीमा बोकेर चन्द्र र सूर्य झैँ अटल रही शान्त र गम्भीर भई विश्वको ध्यान केन्द्रित गर्दछ। हिमाल, पहाड, तराई, उपत्यका, फाँट, चरा चुरुङ्गी, वनस्पतिले सिँगारिएको मेरो देश विश्वकै अनुपम र अलौकिक विशेषताले भरिपूर्ण रहेको छ। प्राकृतिक रूपमा मात्र कहाँ हो र, सामाजिक सांस्कृतिक रूपमा पनि विविधतामा एकता भएको मेरो देश 124 भाषा, 142 जात जाति र 10 भन्दा बढी धर्मावलम्बीहरूले भरिभराउ रहेको छ। प्रत्येक जात जातिको आफ्नै भाषा, आफ्नै पहिरनले सजी सजाउ भएको मेरो देश विवाहमा सोह्र श्रृङ्गारले सजिएकी 32 लक्षणकी बेहुलीलाई समेत फिक्का बनाइदिन्छ। हजुरहरूको अगाडि मेरो देशको बयान गर्नु इन्द्रको अगाडि स्वर्गको बयान गर्नु बराबर हुन्छ। महोदय, प्राकृतिक सम्पदा र संस्कारले भरिपूर्ण स्वर्गको एक मात्र टुक्राको बारेमा हजारौँ जिब्रा भएका शेषनागहरूले त वर्णन गरी साध्य छैन भने म एक सिकारु नारीले यत्रो वर्णन गर्न कसरी सकुला र, त्यो पनि 5 मिनटभित्रमा। गण्डकी, कोशी, कर्णालीले सिञ्चित मेरो देश जडीबुटी, पर्यटन, कृषिमा अधिकतम सम्भावना बोकेको देश हो। काहीँ कतै नपाइने जडीबुटी नेपालमा पाइनु, विश्वकै अधिकतम उचाइमा धान फल्नु, कस्तुरी र काँडे भ्याकुर जस्ता विश्वबाट लोप हुँदै गएका वन्यजन्तु र पशुपन्छी नेपालमा पाइनुले के नेपालको गरिमा उच्च रहेको कुरा प्रष्ट हुँदैन र? ऐतिहासिक दृष्टिकोणबाट हेर्ने हो भने पनि सत्ययुगदेखि कलियुगसम्म सत्यवती, तपोवन हुँदै विभिन्न नामले चिनिएको मेरो देश ऐश्वर्य वरदान पाएका वीर र वीराङ्गनाका कारण कुनै देश सामुन झुक्नु परेको छैन, कसैको अधीनमा रहनु परेको छैन, कसैको गुलाम नभई हिमाल झैँ अटल रहेको कुरा सर्वविदितै छ। विभिन्न कालखण्डमा विभिन्न उतार चढाव आए तापनि विश्व शान्तिका दूत भनेर मानिने गौतम बुद्ध, सबैलाई असल शासन गर्न प्रेरित गर्ने राजा जनक र विश्वलाई नै संस्कार र संस्कृतिले भरिपूर्ण पार्ने सीता र भ्रिकुटीहरू बेला बेलामा जन्माइराख्नु नेपालको विशेषता नै रहेको छ। जता हेऱ्यो सम्भावना सम्भावना बोकेको, जसरी हेरे पनि सम्भावना, सुन्दरताले सुन्दरताले भरिपूर्ण भएको, कुनै पनि चिजमा कमी नरहेको मेरो देश नेपालमा म अचेल कता कता सुन्दैछु, देशको शान्ति खलबलिँदैछ अरे, देशको सुन्दरता खलबलिँदैछ अरे, युवा युवतीहरू विदेश जानका लागि मेन पावरमा बसेको लाइन उनीहरूको दिन प्रतिदिन बढ्दैछ अरे, भ्रष्टाचार र घुसखोरीहरू देशमा घुस्दैछन् रे। अनि मलाई डर लाग्छ, कतै विकासको नाममा विनाश पो हुने हो कि, कहीँ कसैको लैलैमा लागेर सदियौँको स्वाभिमान खोसिने पो हो कि, कसैको लैलै र उक्साटमा लागेर आफ्नै दाजुभाइ बीच द्वन्द्व पो सिर्जना हुने हो कि। महोदय, त्यसैले म अन्त्यमा आग्रह गर्न चाहन्छु, हामीले आजदेखि सचेत हुनुपर्छ। देशको अस्मिता र अस्तित्व जोगाउनका लागि हामी सङ्घर्ष गर्नुपर्छ। देशको विकास गर्नका लागि एक आपसमा सद्भाव र सहिष्णुता कायम गर्नुपर्छ विश्व शान्तिको पाठ सिकाउनका लागि। तब मात्र हाम्रो देश नेपालमा कुनै पनि किसिमको आँच आउने छैन। तब हामी निर्धक्क भएर भन्न सक्नेछौँ, हामी नेपाली, हाम्रो देश नेपाल। जबसम्म चन्द्र र सूर्य रहन्छ तबसम्म हिमाल चाहिँ अटल रहेको मेरो देश, मेरो मातृभूमि नेपाल रहन्छ। जय देश, जय गौरव। धन्यवाद।
धन्यवाद बहिनी रविता थापा, उनले एकदमै राम्रो प्रस्तुति दिएर गइसकेकी छिन्। र अबको क्रममा
आज स्कुलको प्रोग्राम अनुसार साकेला सिली नाच भइरहेछ। म पनि नाचेर तातो तातो भएर आयो गर्मी। आमामा। 0.6मा लाउनुपर्छ म्याडम, ठुलो भयो तपाईँको। अब नगर्नु, अब ब्याक भइजान्छ। एन्टी लाइट पर भएन राम्रो। एन्टी लाइट तलबाट खिच्नुपर्ने कि? राम्रो राम्रो।
दिङ्ला बजार सम्झनामा आउँछ हजार। दिङ्ला बजार सम्झनामा आउँछ हजार। ताली है, ताली है। मालीले चाहिँ किनारा लगाउँछौँ, किनारा लगाउँछौँ, ढुङ्गा छाउँछौँ, पसिना बगाउँछौँ, भोजपुर जिल्ला दिङ्ला बजार, दिङ्ला बजार सम्झनामा आउँछ हजार। दिङ्ला बजार सम्झनामा आउँछ हजार। काँचो माटो चर्खा।